सगरमाथाको चिसो सिरेटो हरेक सासमा फेर्दै, सगरमाथाको चिसो सिरेटो हरेक सासमा फेर्दै, दुधकोशीको कलकल अनि दुधकोशीको कलकल अनि डाँडा खर्कको सुनौलो लालीसँगै उदाउँछ मेरो थुलुङ दुधकोशी गाउँपालिका। बिहानीको त्यो सुनौलो लालीसँगै उदाउँछ तपाईँ हाम्रै थुलुङ दुधकोशी गाउँपालिका। लगभग 22,400 जनसङ्ख्या बोकेको त्यो गाउँपालिका तत्कालीन नेले, कागेल, पञ्चन, जुबु, लोखिम, देउसा, मुक्ली अनि मुक्लीलाई एउटै मालामा उनेर बनेको छ। आज त्यही सेरोफेरोमा घुम्दै तपाईसँगै सहयात्रा गर्न यो प्रवास डायरी युट्युब च्यानलको अर्को बसाइमा म फेरि उपस्थित भइसकेको छु। आज त्यही जालिम देवीलाई साक्षी राखेर, आज त्यही जालिम देवीलाई साक्षी राखेर, खरानेको जलमाई देवीलाई साक्षी राखेर, चाङ्खेको दुई कन्या ज्वालामाईलाई साक्षी राखेर एउटा साहित्यको वृन्दावनभित्र एकैछिन हरेक दुःख कष्ट व्यथाहरूलाई भुलेर एकैछिन सहयात्रा गरौँ न त है। नमस्ते, म दिलिप संकल्प थुलुङ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै फेरि आजको यो प्रवास डायरीको अर्को बसाइमा तपाईँहरू समक्ष आज त्यही थुलुङ दुधकोशी, तपाईँ हाम्रै थुलुङ दुधकोशी गाउँपालिकाको परिवेशभित्र एकछिन घुम्ने उद्देश्य लिएर एकछिन तपाईँहरूसँगै सहयात्रा गर्नको लागि म उपस्थित भइसकेको छु। साहित्य सागरमा भर्खर भर्खर पाइला बामे सर्दै गरेका मेरा साहित्य यात्रा, मेरा साहित्यिक पाइलाहरूलाई अझै थप हौसला प्रदान गरिदिनको लागि म विनम्रताका साथ सबैलाई अनुरोध गर्दछु। परदेशको पीडा घरदेशलाई सुनाउने, घरदेशको दुःख परदेशमा सुनाउने, यी सम्झना, यी घरदेश र परदेश बीचका सम्झना यादहरूलाई, दुःख पीडाहरूलाई एउटा माध्यम, जोड्ने माध्यम बनाउने उद्देश्यले मैले सुरु गरेको यो प्रवास डायरी युट्युब च्यानललाई विनम्रताका साथ अनुरोध गर्दछु, सबैले सब्सक्राइब गरेर साथ दिनुहोला है त भन्दै आज तपाईँहरूसँगै, तपाईँ हामीसँगै एकैछिन हाम्रै गाउँपालिकाभित्र सहयात्रा गरौँ भनेर आएको म। आज एकैछिन सबैजना आफ्नो दुःख पीडाहरू बिर्सेर एकैछिन यो प्रवास डायरीको पर्दामा एकछिन सबैजना घुमौँ है त। जब बिहानीको लाली बोकेर जुबोको शिर डाँडा खर्क उदाउँछ, जब बिहानीको लाली बोकेर जुबुको शिर डाँडा खर्क उदाउँछ, गुराँसका थुङ्गाहरूमा रातभरि साँचेर राखेको शीतको थोपा तप्प तप्प धरतीमा मिसाइदिन्छ ऊ त्यो पारी बोगल डाँडा। हिमालय पर्वतबाट बहने चिसो सिरेटो, हिमालय पर्वतबाट बहने चिसो सिरेटो आदि लोखिम जुबु, आदि लोखिम जुबु, आदि मुक्ली कागेल हुँदै पञ्चनलाई कोसेली पठाउँछ ऊ पारी त्यो देउसाको बुढी डाँडा। उर्लिएर आउँदा भर्याङ खोला, उर्लिएर आउँदा भर्याङ खोला कहिल्यै रिसाएन ऊ त्यो पारीको सिकु खोला। उर्लिएर आउँदा भर्याङ खोला कहिल्यै रिसाएन ऊ त्यो पारीको सिकु खोला। गुरुङ गाउँको फाँटभरि साल्जु गाउँको फाँटभरि, गुरुङ गाउँको फाँटभरि साल्जु गाउँभरि फुलेको त्यो आल्चाको फुल देखेर कहिल्यै डाहा गर्दैन देउसा मुक्ली र कागेलका शिरहरूमा फुल्ने त्यो लाली गुराँसले। कहिल्यै डाहा गर्दैन त्यो शिरहरूमा फुल्ने लाली गुराँसले। वात्तेमको सल्लाघारीभित्र, वात्तेमको सल्लाघारीभित्र मयुर बासिरहँदा, वात्तेमको सल्लाघारीभित्र मयुर बासिरहँदा डाँडा खर्कभरि बुरुक बुरुक उफ्रिन थाल्छन् खरायोका पाठाहरू। डाँडा खर्कभरि बुरुक बुरुक उफ्रिन थाल्छन् खरायोका पाठाहरू। बिर्जीका डाँडाभरि बुरुक बुरुक उफ्रिन थाल्छन् खरायोका पाठाहरू। हिउँदमा सुक्ने त्यो छोपु खोलालाई कहिले खुच्चिङ खुच्चिङ भन्दै, हिउँदमा सुक्ने त्यो सिकु खोलालाई कहिले पनि खुच्चिङ खुच्चिङ भन्दै ऊ पारी त्यो देउसाको झोरेनीले कहिले डाहा गरेन। ऊ त्यो पारीको देउसाको झोरेनीले कहिले डाहा गरेन। तल बेसीसम्म पुग्ने गरी एक मुष्ट घामको किरण पठाउँछ।
तल बेसीसम्म पुग्ने गरी एकमुष्ट घामको किरण पठाउँछ माम्रे गोपे र छिवाका देउरालीका डाँडाहरू। तल बेसीसम्म पुग्ने गरी एकैचोटि एकैमुष्ट पठाइदिन्छ घामका किरण माम्रे गोपे र छिवाका देउरालीका डाँडाहरू। पञ्चनको भर्लेनी र सिम्पानीका सालघारीहरू, पञ्चनको भर्लेनी सिम्पानीका सालघारीहरू हिउँदमा कुरूप भएर उजाड हुँदा दुधकोशीको बहकाइसँगै अक्सिजन पठाइदिन्छ छापछुपेको जङ्गल। दुधकोशीको बहकाइसँगै मिठो अक्सिजन, स्वच्छ अक्सिजन पठाइदिन्छ छापछुपेको जङ्गल। भित्ते खोला तरेर आउने हरेक आगन्तुकलाई, भित्ते खोला तरेर आउने हरेक आगन्तुकलाई चौडा छाती बनाएर स्वागत गर्न तम्सिरहेको हुन्छ नेले बजार। चौडा छाती गरेर स्वागत गर्न तम्सिरहेको हुन्छ नेले बजार। सल्ला र खस्रुको पात कुवाएर, सल्ला र खस्रुको पात कुवाएर फलाउँछ नेलेको शिर। सल्ला र खस्रुको पात कुवाएर आलु फलाउँछ नेलेको शिर। पहेँलै धानको बाला झुलाउँछ दुधकोशीको तिर, पहेँलै धानको बाला झुलाउँछ दुधकोशीको तिर। जब डाँडा खर्कबाट निस्किएको त्यो घामलाई, जब ऊ पारी त्यो डाँडा खर्कबाट निस्किएको त्यो घामलाई कागेल डाँडाले, जब ऊ त्यो पारी डाँडा खर्कबाट निस्किएको घामलाई कागेल डाँडाले आफ्नो पोको पारेर वरिपरि गधुली साँझ पठाइदिन्छ। जब गधुली साँझ पठाइदिन्छ, दिप्प दिप्प बल्न थाल्छन् वारिपारी जुनकिरी झैँ बत्तीका लहरहरू। यहाँ शेर्पाको ओम माने पेमे, यहाँ शेर्पाको ओम माने पेमे कहिल्यै डाहा गर्दैन राईको सोही ढोले सोहीसँग। यहाँ शेर्पाको ओम माने पेमे कहिले डाहा गर्दैन राईको सोही ढोले सोहीसँग। खप्तडी बस्नेतको हेर हौँ, खप्तडी बस्नेतको हेर हौँसँग कहिल्यै डाहा गर्दैन माझीको घाटु नाच, कहिल्यै डाहा गर्दैन माझीको घाटु नाच। नेवारको लाखेसँग कहिल्यै ईर्ष्या गर्दैन गुरुङको लोसार, नेवारको लाखेसँग कहिल्यै ईर्ष्या गर्दैन गुरुङको लोसार। अनेकताभित्र एकताले बाँधिएको, अनेकताभित्र एकताले बाँधिएको, आफू आफूभित्र कहीँ कतै वितृष्णा नसाँधिएको, आफू आफूभित्रै कतै पनि वितृष्णा नसाँधिएको, शिरमा गुराँस फुलाउने, शिरमा गुराँस फुलाउने, बेसीभरि चमेली र चाँप झुलाउने प्रकृतिको एउटा सुन्दर उपहार हो हाम्रो थुलुङ्ग दुधकोशी गाउँपालिका। प्रकृतिको एउटा सुन्दर उपहार हो हाम्रो थुलुङ्ग दुधकोशी गाउँपालिका हो। यही हो हाम्रो थुलुङ्ग दुधकोशी गाउँपालिका। हस्त नमस्ते।